ल आज हामी केप डी आर्गुलर, उ त्यो केप डी आर्गुलर भन्ने ठाउँमा जाँदैछौँ। उ त्यो बसमा लेखेको छ, उ त्यो हो, यही बस त्यही ठाउँमा जाने हो क्या यो बस। अहिले हामी साउकी वानबाट एक्जिट एबाट 9 नम्बर बस लिएर केप डी आर्गुलरमा जाँदैछौँ। एकैछिनमा यो बस चल्नेछ। यहाँ लाइन, यहाँ मान्छेहरूको लाइन लगाइसकेको छ, मान्छेहरू त्यहीँ जाने हो, सबै त्यहीँ जाने हो। ल अहिले हामी केप डी आर्गुलरको बस स्टपमा आइसकेको छौँ। तपाईँहरू 9 नम्बर बसमा आउनुभयो भने बस स्टप यही हो, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ झरेर सिधै हिँड्नुपर्छ यो बाटो। अहिले हामी यहाँ छौँ 9 नम्बर बसको, यो 9 नम्बर बस स्टप हो। यो बस चाहिँ यहाँ एक राउन्ड घुम्छ, घुमेर फेरि सेको बिच जान्छ। हामी चाहिँ अहिले यता केप डी आर्गुलरतिर जाँदैछौँ। अब पुग्यो। अब हामी यहाँबाट अब हामी तलतिर लाग्नुपर्छ। यो बोर्ड हेरेर Cape de Argular Marine Reserve भनेछ। अब हामी तलतिर लाग्छौँ। अब एराउन्ड 5 मिनटमा पुग्छ। So if you come here, you need to go here. यहाँबाट यतातिर लाग्ने। यो रेडियो स्टेसन हो। सेको बिच उता छ। अब हामी यतातिर लाग्ने। ओके, हामी उता सिधै रङ वे गएर रहेछ। हामी चाहिँ अहिले यहाँबाट केप डी आर्गुलर भन्ने साइन हेरेर यो तलतिर जानु पर्दो रहेछ। तलबाट समुद्रको किनार किनार जान पर्ने रहेछ बाटो। हामीले थोरै गल्ती गरेको। अहिले चाहिँ हामी समुद्रको किनार किनार जाँदैछौँ। अलिकति सिँढीहरू छ यहाँ, खतरा सिँढीहरू छ, केयरफुली आउनुपर्छ। सो यो है गाइस, केप डी आर्गुलर। आउनु आउनु। यहाँ त एउटा माछा पनि रहेछ।
ल हेर, यहाँ माछा मरेर समुद्रमा मरेको माछाहरू सबै यहाँ किनारमा आएको छ। कत्रो ठुल्ठुलो माछा मरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा माछाको हड्डी छ, काँडा छ। यो माछा हो कि के हो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन। ल गाइज, यो हो केप डी आर्गुलर। यहाँ एउटा अचम्मको माछाको काँडा छ साथीहरू। ल नेपालीमा भन्दा हुन्छ। अहिले हामी केप डी आर्गुलरभित्र छौँ होइन।
यहाँ अब चाहिँ यसो खाजा खाने,
अनि अहिले एकछिन रेस्ट गर्दैछ, एकदम गर्मी छ।
पानी खान पर्यो,
पानी खाँदैछ भाउजूले, दाइले कुकिज,
頭先嗰個影個片好靚好靚，啱啱影晒啲
यहाँ फोटो खिच्ने मान्छे। अनि
कुकिज खाने, अब ग्रेप्स खाने हामीले है।
有
grapes.
喂，你真係唔怕你濕？係啊，你真係唔怕濕嘅？
पानीले छ्याप्यो त्यो बदलीलाई,
पानीले छ्याप्यो,
यताको पानीले डुबाइदियो के।
सिधै आउँछ नि पानी।
पानीको त्यो के भन्छ,
पाइतिया भनेर यो
ऊ त्यहाँको त्यो दुलो देख्ने गरेर ऊ त्यहाँको हरियो सिन चाहिँ नम्बर 1 सिन त्यो हो कि। त्यो केटीले जानेछ कि क्या पानी हो, त्यहाँ पलमा हो नि त खिच्ने त, पुरा त्यो भित्रबाट गुफाको अन्डरग्राउन्ड। यताको नम्बर 1 सिन चाहिँ यो छ क्या। अरू त यो खोला डाँडा त देखिरहेको छ नि। आउटीमा खिचिदिउँ खै मोबाइल। के के भनेछ अनाउन्स गरेछ,
खै के भने
बन्द त भएन।
चाइनिज भाषामा दिन्छ, पानी पर्न लाग्छ भनेको थियो।
टाइफान साइफान आउन लाग्यो कि है।
टाइफुन त आउँदैन।
पहिला यहाँ पुरा फोटो खिच्नु
हाँ
तलबाट के
ए राम्रो हुँदैन,
यस्तो फोटो खिच्छ है मान्छेहरूले। यस्तो ढुङ्गा भनेको यहाँ आएर खिच्दो रहेछ क्या भनेको क्या।
सकिन्छ यहाँ बाटो खै।
हजुरलाई अप्ठ्यारो हुन्छ नि। जानु खिच्नु, तपाईँ गएर बस्नु पहिला, अनि तपाईँको खिचिदिन्छु। तपाईँ जानु त भए तपाईँ कस्तो हुन्छ अनि।